खुसीको खबर, खुसीको खबर। अब तपाईहरुको पनि मोबाइलमा ई सेवा र खल्ती एप्लिकेसन छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर भएको छ। अब तपाईहरुले ई सेवाबाटको क्युआरमा पनि तपाईहरुले खल्तीबाट पेमेन्ट गर्न मिल्छ र खल्तीको क्युआरमा पनि तपाईले ई सेवाबाट चाहिँ पेमेन्ट गर्न मिल्ने भएको छ। अब साथीहरु, त्यसको लागि भने यी दुईवटा कम्पनीले चाहिँ के गरेको छ भन्दाखेरि सम्झौता गर्ने भएको छ। जस अन्तर्गत तपाईहरुले सम्झौता पुरा भइसकेपछि तपाईहरुले बिना कुनै चार्जेस पनि तपाईहरुले ई सेवाको पैसा खल्तीमा ट्रान्सफर गर्न सक्नुहुन्छ र खल्तीको पैसा चाहिँ ई सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ। यस्तो हुँदाखेरि तपाईको कुनै पनि टाइममा तपाईँ दोकानमा जानुभयो, त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि ई सेवाको क्युआर छ भने तपाईले ई सेवाको क्युआरमा पनि खल्तीबाट पैसा लगाउन सक्नुहुन्छ र खल्तीको क्युआरहरूमा पनि तपाईले सिधै नै पेमेन्ट गर्न सक्नुहुन्छ ई सेवाबाट। यस्तो हुँदाखेरि धेरै जस्तो स्थानीय व्यक्तिहरूदेखि लिएर आम सर्वसाधारणलाई चाहिँ के हुन्छ भन्दाखेरि एकदमै सजिलो हुनेवाला छ। र यी दुईवटा कम्पनीबाट चाहिँ के भइरहेछ भने सहमति पहिला नै अब सफ्टवेयर रूपमा चाहिँ सहमति भइसकेको थियो र यसमा चाहिँ केही प्रक्रियाहरू, प्रोसेसहरू अझै पनि बाँकी छ र यो प्रक्रियाहरू पुरा भइसकेपछि भनेको चाहिँ पूर्णता सञ्चालन हुनेवाला छ र सञ्चालन भयो भने हामी सबैजनालाई एकदम फाइदाको कुरा रहेको छ। आजको यो भिडियोमा मैले तपाईँहरूलाई यो विषयमा जानकारी गराउन चाहेँ ताकि तपाईँहरू पनि ई सेवा युज गर्नुहुन्छ र खल्ती युज गर्नुहुन्छ भने तपाईँहरूको लागि यो धेरै नै फाइदा हुनेवाला थियो। र त्यस्तै गरी तपाईँहरू ई सेवा युज गर्नुहुन्छ अथवा खल्ती युज गर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र ई सेवा र खल्ती तपाईँ कुन चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ तल कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। सो आजको यो अपडेट यति नै थियो। Till then, जय नेपाल।